नमस्कार, म सुलभ सर र आजको यस भिडियोमा मैले मार्केटिङ म्यानेजमेन्टको चाहिँ केस एनालाइसिसको बारेमा चाहिँ केही इम्पोर्टेन्ट कुराहरू गर्न आएको छु। तर त्योभन्दा अगाडि चाहिँ तपाईँले सिलेबस राम्रोसँग हेरेको हुनुपर्छ। माथि सिलेबस राखेको छु, एकचोटि सिलेबस हेरिहाल्नुहोस् है त। यहाँ मैले विभिन्न युनिटहरूको नाम भन्छु र त्यसमा के पढ्ने त्यो तपाईँले चाहिँ नोट डाउन पनि गर्दै जानु होला। सबैभन्दा अगाडि त के छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ इम्पोर्टेन्ट च्याप्टरहरू चाहिँ तपाईँले सुरुमा थपाउनु पर्यो। यसको लागि चाहिँ मैले युनिट 2, युनिट 4 र युनिट 6लाई सबैभन्दा बढी इम्पोर्टेन्ट क्याटेगोरीमा राखेको छु। यसमा पनि युनिट 2मा तपाईँले सर्ट एनालाइसिसलाई राम्रोसँग हेर्नुपर्ने हुन्छ र यो केसमा चाहिँ हाम्रो के हुन्छ भन्दा कुनै पार्टिकुलर कम्पनीको बारेमा चाहिँ केस दिएको हुन्छ र त्यसभित्र सर्ट एनालाइसिस गर्नु भनेर सोधिदिएको हुन्छ कि। फर इक्जाम्पल च्याप्टर 2बाट आयो भने चाहिँ सर्ट एनालाइसिस, त्यस्तै गरी स्ट्राटेजिक प्लानिङसँग रिलेटेड कुरा पनि सोधेको हुन्छ। त्यस्तै गरेर युनिट 4मा सेगमेन्टेसन र टार्गेटिङ र युनिट 6बाट ब्रान्डिङ र पोजिसनिङको कुराहरू सोधिरहेको हुन्छ। यसमा चाहिँ अलिकति ख्याल राख्नुपर्ने हुन्छ तपाईँले है त। एन्सर लेख्दाखेरि चाहिँ बुकको क्वेसन एन्सर जस्तो नभएर चाहिँ तपाईँको केसलाई सुहाउने तरिकाले चाहिँ क्रिएटिभ वेमा चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर केही अरू च्याप्टरहरू पनि इम्पोर्टेन्ट छ, जस्तै च्याप्टर 3 र च्याप्टर 9। च्याप्टर 3बाट हामीहरूको मार्केट रिसर्च र डिमान्डसँग सम्बन्धित क्वेसन आउन सक्छ। त्यस्तै गरेर युनिट 9बाट चाहिँ हामीहरूको कम्युनिकेसन टुल र एड्सको कुराहरू पनि हामीलाई सोधिन सक्छ। एकचोटि चाहिँ हामीहरूलाई चाहिँ युनिट 10बाट पनि सोधेको छ मार्केटिङ कन्ट्रोल, तर त्यो वर्ष 2023मा सोधेको सायद, त्यसमा चाहिँ फुल्ली च्याप्टर 10बाट मात्रै सोधेको पनि छ है त। भनेपछि भेरिएसन हेरिराख्नु भएको छ नि तपाईँले, भेरिएसन बुझ्नु होला। र केस स्टडी गर्दाखेरि चाहिँ तपाईँलाई चारवटा कुरा चाहिँ थाहा हुनुपर्छ। मार्केटिङ सब्जेक्ट पढ्दै गर्दाखेरि यो चारवटा कुरालाई तपाईँले चाहिँ राम्रोसँग एनालाइसिस गर्नुपर्ने हुन्छ। That is situational analysis गर्नुपर्ने हुन्छ। केसमा हामीले के गर्छौँ त? सिचुएसनल एनालाइसिस गर्नुपर्ने हुनसक्ला, एनालाइटिकल टुलको बारेमा जान्नुपर्ने होला र स्ट्राटेजी पार्टको बारेमा तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ र रिकमेन्डेसन दिनुपर्ने हुन्छ। सिचुएसन एनालाइसिसको लागि चाहिँ हामीहरूले इन्डस्ट्री ओभरभ्यूको बारेमा, कम्पनीको ब्याकग्राउन्ड, त्यस्तै गरेर identification of key problem and the issues, त्यस्तै गरेर एनालाइटिकल टुलको लागि सर्ट एनालाइसिस भइहाल्यो जुन मैले माथि कुरा गरेको थिएँ, सेगमेन्टेसन र टार्गेटिङको कुरा, त्यस्तै गरेर कम्पिटिटर एनालाइसिस। स्ट्राटेजी पार्टमा हामीले मार्केटिङ मिक्सको कुरा गर्छौँ, 4 पिसको कुरा गर्छौँ, प्रोडक्ट, प्राइस, प्लेस र प्रमोसनको कुरा गर्छौँ, ब्रान्डिङ एन्ड पोजिसनिङको कुरा गर्छौँ र फाइनली कम्युनिकेसन स्ट्राटेजीको कुराहरू आइ नै हाल्छ। त्यसै गरेर रिकमेन्डेसन पनि दिनुपर्ने हुन्छ। त्यस्तै गरेर प्र्याक्टिकल सोल्युसन, रियलिस्टिक सोल्युसन के हुनसक्छ त त्यो केसको, नेपाल कन्टेक्स्ट बेस्ड सजेसनहरू, नेपालकै केस सोधिरहेको हुन्छ, त्यसमा त्यो सिनारीमा चाहिँ नेपाल कन्टेक्स्ट बेस्ड सोल्युसनहरू के हुन सक्ला अथवा इनोभेसन एन्ड सस्टेनेबिलिटी फोकस कसरी गर्न सक्छ भन्ने कुराहरू चाहिँ यो पार्टमा चाहिँ तपाईँले चाहिँ अहिले पढ्दाखेरि नै यो कुराहरूलाई पनि केसमा यस्तो सोध्यो भनेपछि म यसरी गर्छु भनेर चाहिँ तपाईँ प्रिपेयर चाहिँ हुन जरुरी छ। मैले चारवटा कुरामा चाहिँ फोकस गर्नु भनेको थिएँ र म अब यसपछि चाहिँ क्वेसन युनिट 2, युनिट 4, युनिट 6 र युनिट 10लाई राम्रोसँग हेर्नुहोस् भनेको थिएँ। म भनिदिइहाल्छु, कहिले कहिले चाहिँ यो क्वेसनहरू सोधेको छ। हुन त तपाईँले ओल्ड is गोल्डबाट तपाईँले हेर्न पनि सक्नुहुन्छ। जस्तै।